बिहा गरेपछि के खाना छोड्यो रे? के भयो बहिनी? वैवाहिक जीवन राम्रो चल्न र बहिनी?
वैवाहिक के अरे, वैवाहिक जीवन चलेर के भयो अरू नचलेपछि?
अबे कहना क्या चाहते हो भाइ?
बच्चा आउन लागिसक्यो, पैसा आउँदैन।
बच्चा आउनु अरे?
बच्चा आउन लागिसक्यो, पैसा आउँदैन भनेको के?
यो बहिनी प्रेग्नेन्ट भयो क्या यार?
छ्या, आउन त्यसपछि भएको नै।
बच्चा आउनु लाग्यो भन्छ के हामी कसरी बुझ्ने? प्रेग्नेन्ट भयो क्या? प्रेग्नेन्ट भयो क्या? प्रेग्नेन्ट।
त्यस्तो गराएकै छैन नि।
अनि के बच्चा आउनु लागिसक्यो अहिलेसम्म पैसा? What do mean?
पाउने अब केही दिनपछि, महिनापछि, ए वर्षपछि।
श्रीमान कता हुनुहुन्छ खै?
घरमा।
के छ गेम खेल्ने बहिनी?
अब यस्तो हो दाइ है, सिधै सिधै कुरो भन्नुपर्दा चारजना खेलौँ, दुईजनामा चाहिँ अलिकति आज भर्खरलाई त आएको छ नि।
ठिक छ, बोल।
कसलाई बोलाउने त? भए पो बोलाउने। भोटिनी।
भोटिने भोटिन्छ।
के गर्नु, पैसा भएर, ए, के अरे, बुढा भएर नहुने रहेछ, पैसा हुनुपर्ने रहेछ।
किन बहिनी, के भयो र बहिनी?
पैसा चाहियो कि पैसा, पैसा।
पैसा
ए, म तपाईँलाई त एउटा कुरा भन्न लागेको थिएँ नि।
कसले बनायो?
हो दाइ।
पैसाले गर्छ पैसा।
दाइ।
मलाई हो।
हनीमुन आउन लाने हामी त अब।
कहाँ चाहिँ पोखरा पहिला भन्, कहिले आउनु भन्नु?
एक हप्तापछि ट्याक्रेङ्गा।
ठिक छ नि त अनि बहिनी, साँच्ची हो, पक्का हो?
साँच्ची हो क्या, हनीमुन आउन लागेको क्या, हनीमुन पोखराको ताल हलाउन आउला।
ताल हलाउने पोखरामा?
ड्याम ड्याम ताल हलाइदिन्छु, हेर्नु, भिडियो पनि हाल्छु ताल हलाएको, हेर्नु।
एक्सक्युज मी, यो मान्छे कि ब्लगर? पोखराको ताल हलाउँछ र हनीमुनमा? What do mean यार? कहना क्या चाहते हो?
दाइ पैसा छैन, सापट्टि दिने है पोखरा आउनलाई।
काठमाडौँमा रेस्टुरेन्ट भएको मान्छेको पैसा हुन्न? लेक साइड आउँछ, कता आउँछ भन्दा?
लेक साइड।
बिहा गरेको 2 महिनाभन्दा बढी भइसक्यो, बल्ल हनीमुन ए। अहिलेको जमानामा हनीमुन मनाउने मान्छे पुरा पोखरा जान्छ, थाइल्यान्ड जाने। हामी त घर पछाडि मनाउँथ्यौँ यार।
दाइ यस्तो हो क्या, थाइल्यान्ड जाउँ भनेको थाइल्यान्डमा हेरेर बुढाको मुडै चेन्ज भयो भने अरू हेरेर अनि।
अरू हेरेर मतलब? What do mean?
थाइल्यान्डको हेरेर के?
एकजना केटी आएको म जोड्छु है।
हेलो दाइ, नमस्ते दाइ।
लाडी।
लस्सो फाफुल्ला।
लासो लासो फ्याफुला। हेर्नु न, हजुरले 7K मान्छेहरू भ्युर्स बोकेर बस्नु भएको रहेछ के, मलाई अलिकति यहाँ फलोवर्स बढाइदिनु न भनेर आएको।
कहाँ म फलोवर्स बढाएर बस्नु त, कहाँ म त अनुसुवामा त होइन नि हौ।
तपाईँको भ्युर्स अनि अंशु वर्माको भन्दा बढी बोकेर बस्नु भएको छ, अनि अलिअलि फलोवर्स बढाइदिनु न मलाई यार, 100-200 भए पनि हुन्छ।
त्यस्तो के लेडी बर्ड अब तपाईँ राम्रो काम गर्नुहोस्, मान्छेले आफै फलो गर्छ क्या हौ।
आमा, म चाहिँ के नराम्रो काम गरेर बसेको छु जस्तो लाग्यो तपाईँलाई?
होइन, मैले कति नराम्रो काम गरेँ भने यार।
राम्रो काम गर्नु भन्थ्यो, योभन्दा राम्रो त कति गरेर बस्नु र ल भन्नु त, राम्री नै भएर बसेको छु। अनि
तपाईँलाई कसले राम्रो भन्नु?
फलो प्लिज तपाईँले भनिदिनु न, लडी बर्ड बहिनीलाई एकचोटि फलो गरिदिनु, यस्तो यस्तो गरिदिनु भनेर सपोर्ट गरिदिनु भनिदिनु न।
लडी ल गाइस फलो गर्नुहोस् न हाम्रो लेडी बर्डजीलाई। तपाईँको वास्तविक नाम चाहिँ के अरे, म भुलिहालेँ।
वास्तविक नामै लेडी बर्ड हो मेरो।
ए नागरिकतामा आगो लगाइदेऊ यार। अझ जेन्जीको आन्दोलनमा नागरिकता चलो क्या हो? केही वास्तविक नाम त होला नि यार।
तपाईँको नाम चाहिँ वास्तविक हो त? यो रोबिन भनेर लेखेको, रोबिन रे, त्यो पनि रोबिन। रोबिन चाहिँ कस्तो हुन्छ?
केही त होला यार तपाईँ यार, के हो नाम भन्नुहोस् न, केही त होला यार।
मेरो आशा माया हो।
आशा माया तामाङ होइन, केही
मेरो रियल नेम आशा तामाङ हो।
ठिक छ नि त, नाम चाहिँ आशा, जिन्दगीमा निराशा बाहेक केही छैन नि, किन हो?
हो यार, कसम निराशा त लास्टै छु यार म, कसम भन्ने हो भने। गाइस मलाई फलो गरिदिनु, माया गरिदिनु, यति यति दया देखाइदिनु, माया गरिदिनु। कति रबिनलाई मात्रै माया गर्नुहुन्छ यार, हाम्रो पनि मन हो यार, हामी पनि ह्युमन बिङ हो यार। माया यति भए पनि देखाइदिनु हामीलाई पनि, सपोर्ट गरिदिनु थोरै थोरै।
यति भने मतलब
यति भए पनि मलाई फलो गरिदिनु, माया गरिदिनु। मेरो डार्लिङहरू, मेरो मुटुको टुक्राहरू सबैजनालाई I love you so much क्या।
मलाई बाहेक के छ?
हजुर तपाईँ बाहेक।
तपाईँले त मलाई गर्नु भएको थियो,
चावाली हुनुहुन्छ भने हामीसँग बोल्नु गाइज यार। जेसा।
मेरो सबै नयाँ साथीहरू आउनु भएको छ भने I love you so much, I love you so much, so much, so much क्या तपाईँहरूलाई। I love you all from my heart.
Guys, हामीसँग चावाली हुनुहुन्छ, बोल्नुहोस् त हाम्रो।
सरी ल सिस्टर, मैले आएर डिस्ट्र्याक्ट गर्नु गरेँ जस्तो छ, म निस्किन्छु अब। अलिअलि मलाई फलो चाहिएको थियो क्या।
तपाईँकै परेछ लभ कहीँ नभएको।
फलो गरिदिउँ न है guys, everybody guys do follow me ल साथीहरू सबैजना ल। मलाई मन पराउने साथीहरू छ भने यसो फलो गरिदिनु ल साथीहरू।
तपाईँको चावली दाउसँग मस्किनु भइरह नि।
कोसँग?
अनि पाउँछु।
रवि दाइको ब्रेकअप भयो अब त।
रबिन दाईको त हाम्रो के भन्छ चियावाली सिस्टरसँग कति लभ परेको देखाएको थियो अस्ति मैले, बाफ्रे बाफ्रे।
फेरि दाइ रे, फेरि दाइ रे।
तुलु दाइसँग पो रहेछ।
तुलुले पटाइसक्यो।
अब तपाईँको खतम।
रोबिन दाई नमस्ते।
फेरि दाइ को हो यो?
फेरि अर्को आइपुग्यो यता।
हजुरको म बिग फ्यान हो, बिग फ्यान
कहिले हामीसँग पनि जोइन गर्ने गर्नु न यार, सानो सानो होस्टरहरूसँग पनि जोइन गर्ने गर्नु न, कहिले
त्यही त, हजुर के ठुलो भएर हामीले त गर्दै
तपाईँहरूलाई मैले कहिले सानो होस् भने यार?
हामी त सानो होस्टर त हो नि, जब 50 60
तपाईँहरू गेम खेल्न आउनु अनि अहिले आएर सानो होस्।
हजुर भनेको ठुलो होस्टर हो।
म केही जाँदैन, म केही
कहिले काहीँ हामीलाई पनि पनिसमेन्ट दिनु, यसो डान्स सान्स हामी पनि गरिदिइहाल्छ नि।
अब सुरुमै दाइ भन्छ नि, बहिनीलाई कसरी दिने मैले?
ए, हजुर सोल्टी नमस्कार।
सोल्टी नमस्कार।
सोल्टी, आजबाट सोल्टी हजुर मेरो।
अरे।
होइन, गेम खेल्दैन दिवाकर, म गेम खेल्दैन।
के भन्नु त हजुरलाई, के भन्नु त, बेबी भन्नु?
बेबी, बेबीले दुध खान्छ नि बच्चाले।
के भन्नु, डार्लिङ?
दा।
अबे बुढासँग त भयो बाफ्रे, बुढा त।
अनि के भन्नु त अनि?
होइन, रुबेनजी भने पनि हुन्छ नि, रुबेनजी
सोल्टी हजुर, सोल्टी, सोल्टी, आजबाट मेरो हजुर सोल्टी।
यस्तो हुन्छ, हाम्रो त जिसी चल्दैन, हामी भोटेहरूको त सोल्टी चल्छ क्या, सोल्टी भनेर बोलाउँछु म त, रोबिन सोल्टी।
जे भने भन्नु, दाइ नभन्नु यार।
ओके, म तपाईँलाई सोल्टी भन्छु ल। गेम खेल्ने, एक गेम त हजुरसँग खेल्ने, हामी तिनजना हजुर सिङ्गल।
ए ल ल, के हो भन्छ भन्नु, साह्रो च्यालेन्ज गर्न।
म चाहिँ डान्स गरिदिन्छु हजुरलाई, बेली डान्स खतरा हानिदिन्छु।
हो, जेसा गर्छन् है।
के जान्दिनँ म त।
मेरो बेली डान्स हेर्नु भने हजुर ल पर्नुहुन्छ।
यदि मैले जितेँ भने तिमीहरू तिनजना बेली डान्स गर्नु लु।
ल ओके।
मैले हारेँ भने के हाने फेरि?
हजुर के गर्नुहुन्छ, साडी लाएर डान्स हजुर पनि यहाँ।
आज भाइ, चलो भाइ गाइज, लाइभ गर गाइज, कति यहाँ 15,000 मान्छे, 15,000मा।
जेसिका सिस्टर छँदैछ नि, हामीलाई ढुक्क छ नि त, जेसिका सिस्टर छँदैछ नि।
जेसिका सिस्टर बिचरा बिहा गर्दाखेरि गिफ्ट आएन भनेर कति गुनासो गरे।
जेसिका सिस्टरको त बब्बाल आउँछ नि यार, हामीलाई त ढुक्क।
पहिला पहिला आउँथ्यो, बिहा गरेपछि सुन्ने भयो भनेर कस्तो टेन्सन भएर हनिमुनमा पोखरा आउने रे, मसँग पैसा मागिरह। जेसा बहिनीले भए बिहा गरेपछि त के भयो, गिफ्टिङ आउन बन्द भयो भनेर पुरा मसँग पोखरा आउँछ, हनिमुनमा मलाई पैसा सापट दिएर मागिरह। ल गाइस, अब डबल लाइभ गर प्लिज गाइस, अब हामी हेरौँ डबल, अब हामी पनिसमेन्ट गाइस।
गाइस ट्याप ट्याप गरिदिनु न ल, मेरोबाट त कोही छैन साथीहरू। म त यहाँ रबिन सोल्टीसँग आएको यहाँ यसो फलोवर्स बढाउनु
देखाइदिउँ, बिहे गरेर पनि आउँछ भनेर गिफ्ट।
लु देखाइदिउँ, यदि मैले जितेँ भने तिमीहरू
देखाइदिउँ गाइस।
हाम्रो यहाँ जसिका सिस्टर हुँदा हुँदा ल गाइसहरू सबजनाले गाइस ल यतापट्टि गाइस सबैले मिल्छ ल।
होइन। होइन।
जेसिका।